आखिर शंकर छेत्रीले के भने यस्तो जुन कुराले बबिता बानिया जेरि यति धेरै रोएर बनिन् यति धेरै कमजोर। आखिर केही समय अगाडि छुट्टिएका जोडी दोहोरी गायिका बबिता बानिया जेरि र दोहोरी गायक शंकर छेत्री के कुराले फेरि चर्चामा आए त दर्शकवृन्द, हेर्नुहोस् पुरा भिडियो। साथै यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। शंकर र जेरि फेरि मिल्न चाहेको कुरा सामाजिक सञ्जाल र मिडियातिर हल्ला हुन लागेपछि शंकर छेत्री आए मिडियामा। उनी भन्छन्, जसरी बाहिर हल्ला चलेको छ कि अब शंकर र जेरि एक हुन थाले भनेर हल्ला फैलिएको छ, त्यसमा कुनै सत्यता छैन। यो कुरामा कुनै पनि सत्य नभएको उनी बताउँछन् भने उनी भन्छन्, सायद बबितालाई पनि यस विषयमा कुनै चासो छैन, फेरि सँगै हुन मन छ जस्तो मलाई लाग्दैन। उहाँ पनि आफ्नो काममा बिजी हुनुहुन्छ, म पनि आफ्नो काम गरिरहेकै छु। हुन त हामी जोडिएको छुट्टिनका लागि होइन, तर समयले छुटायो। एकपटक छुटिसकेको मान्छेको गीतमा टिकटक बनायो भन्दै कतै फेरि मिल्न लागेका त होइनन् भनेर सोच्नु स्वाभाविक हुन सक्छ। तर मेरो तर्फबाट भन्नुपर्दा आफ्नो बच्चाले खेलेको भिडियो, त्यसमाथि पनि एउटा राम्रो सङ्गीत सिर्जना आइसकेपछि मैले यो गीतलाई सपोर्ट गर्नुपर्छ भनेर आफ्नो तर्फबाट पनि केही प्रमोट होस् भन्ने हिसाबले भिडियो बनाएको हुँ। तर अब फेरि मिल्न भन्ने सोच कहीँ आएको छैन र आउँदैन पनि, मलाई मात्र होइन उहाँलाई पनि छैन भन्ने उनी भन्छन् र जोड्छन्, कसैसँग प्रेम सम्बन्धमा छ कि भन्ने कुराहरू सबै हल्ला मात्र हुन्। कसैसँग गीत गाउँदैमा, कसैसँग हिँड्दैमा, कसैसँग नाच्दैमा प्रेम सम्बन्धमा नै छ भन्ने हुँदैन उनी भन्छन् भने उनी भन्छन्, आफ्नो बच्चा आफूसँग नभए पनि आफ्नो बच्चाको सधैँ याद आउने र बेला बेला भेट्ने र आफूले गर्नुपर्ने जिम्मेवारी बाबाले छोरीको लागि गर्नुपर्ने सबै काम गरेको पनि उनी बताउँछन् भने आफूलाई आफ्नो बच्चाको निकै याद आउने उनी बताउँछन् भने कोही साथमा हुँदा भन्दा साथमा नहुँदा बढी उसको याद आउने उनी बताउँछन्। मिडियामा अनेक कुरा आए तापनि आफू ती कुराहरूलाई बेवास्ता गर्दै आफूले हिम्मत जुटाएर अगाडि बढिरहेको उनी बताउँछन्। आफ्नो जिन्दगीमा जुन घटना घट्यो नघट्नु थियो, घट्यो, दुवैजनाले सहमतिमै घटना घटेको भएकाले आफूलाई कुनै पनि पछुतो नभएको उनी बताउँछन्। जीवन भनेको कहिले दुःख कहिले सुख रहेछ, त्यसैले आफूले आफूलाई सम्हालेर अगाडि बढिरहेको उनी बताउँछन् भने आफूले लाइभ दोहोरीमा गीत गाउने क्रममा गाएका केही टुक्काहरू काटेर सामाजिक सञ्जालमा नहाल्नु थियो, त्यो कुराले अलिकति विचलित बनायो, त्यसो नगर्न पनि थियो र अब त्यसो नगरिदिन पनि उनी आग्रह गर्छन्। साथै आफूले कुन बेला गल्ती गर्छ र कुरा गरौँला भनेर बसेको आरोप लगाएका छन् मिडियाहरूलाई। अब यसो नगरिदिन उनले आग्रह गरेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न नछुटाउनुहोला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नछुटाउनुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने पक्कै पनि नछुटाउनुहोला। हामी तपाईँमाझ फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ।